ल अब स्फेरिसिटी निकाल्न म सिकाउँछु है त। अब सबभन्दा पहिला स्फेरिसिटी निकाल्न एउटा रक ल्याऊ, कुनै पनि रक ल्याऊ। रक लिएपछि त्यो रक यसरी कपीमा राख हैन। कपीमा राखेपछि यो रकको आउटलाइन बनाऊ है। कम्पास र एउटा पेन्सिल है। अब यो दुईटा ल्याऊ। यो दुईटा लिएर चाहिँ यहाँ बिचमा एउटा ठुलो सर्कल यो कम्पास चाहिँ यसको हेल्पले ठुलो सर्कल कहाँ मिल्छ हेर त। यो दुईटा लाइनलाई अब मिलाएर यहाँ र यहाँ, अब अझ मिलेन हैन, अलि बढाउँछु अलि यता गर्छु है। सबभन्दा ठुलो रेडियस भएको चाहिँ अब यो सबै लाइनलाई छुने गरी सबभन्दा ठुलो रेडियस भएको यो फाइन्ड गर है। अलि मिलेन, मैले यो अलि मिलाइदिन्छु है। ल हेर, सबभन्दा ठुलो चाहिँ रेडियस भएको मैले लाइन एउटा ताने है। अब यसको एउटा रेडियस हुन्छ आर, कति छ आर नाप त 2.5678, 2.8 छ है। यो ठुलो आर कति छ, 2.8 सेन्टिमिटर छ। त्यो बुझ्यौ नि, यति त बुझ्यौ। त्यसपछि सानो आर निकाल्नु पऱ्यो हामीले है। सानो आर निकाल्न के गर्ने, सानो आर निकाल्न चाहिँ म यसको सहायता लिन्छु क्या। अब कम्पासले यत्रो सानो सानो मिल्दैन नि त। अब यो भनेको डायमिटर भयो होइन, यहाँदेखि यहाँसम्म डायमिटर भयो, यसको ठ्याक्कै आधी के, यति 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 आयो भने सक्यो हामीले, यति आयो भने पुग्यो, यति आउनु पऱ्यो है। अब यहाँ कसरी लिने त भन्दाखेरि यो त अलि हो, यो ठिक छ नि होइन, यो लिइदिउँ ल। यो एउटा आयो है, धेरै बनाउनु पनि पर्दैन, यो दुई एउटा बनाइदिएँ मैले, दुईवटा बनाइदिएँ। यो चाहिँ एजमा छुनुपर्छ है, रकको एजमा, यो छुएन भने मिस्टेक हुन्छ है, यो छुनुपर्छ, यो नछौ, मैले चाहिँ बिगारेँ। यहाँ चाहिँ मैले यो बनाइदिएँ सानो खालको है, रकको एजमा छुने गरी बनाऊ है। अब यहाँनिर चाहिँ मैले एउटा सानो बनाइदिन्छु, त्यो कम्पलसरी त होइन, त्यही पनि मलाई तन्का जस्तो गर्न मन लाग्छ क्या, ल टक्क हुन्छ नि। ल हेर है, अब यो सानो सानो रेडियस हो, यो सानो आर, यो सानो आर, यो पनि सानो आर, यो पनि सानो आर, कतिवटा सानो आर छ हेर त, चारवटा छ नि होइन। यसलाई R1 भन, R1, R2, R3, R4, यति गऱ्यो है। यति गरेपछि हामीलाई चाहियो समेसन आर एउटा, र हामीलाई चाहियो समेसन एन होइन, अनि हामीलाई आर थाहा छ। अब हामीलाई अरू के चाहियो, लङ एक्सिस चाहियो, सर्ट एक्सिस चाहियो, इन्टरमिडिएट एक्सिस चाहियो। यो बुझ्यौ नि होइन। यो समेसन आर भनेको R1 plus R2 plus R3 plus R4 भनेको त्यही हो है। समेसन एन भनेको के हो, कतिवटा सानो सर्कल छ भन त। समेसन एन भनेको सानो सर्कल भनेको चारवटा छ नि। आर भनेको 2.8 सेन्टिमिटर है। अब लङ एक्सिस के हो, सर्ट एक्सिस के हो, इन्टरमिडिएट एक्सिस के हो, म एकचोटि भन्छु है त। यहाँ भन्ने छैन है यहाँ त। ल यहाँ कतिवटा छ, 6.5 छ है। यो भनेको सबभन्दा लामो भनेको जहिले पनि लङ एक्सिस हो, 6.5 सेन्टिमिटर लामो चाहियो। यसरी नाप, यसरी नाप, यो लामो भनेको चाहिँ के हुन्छ, जहिले पनि 6.5 अथवा लङ एक्सिसै हुन्छ है। अब सर्ट एक्सिस भनेको चाहिँ सबभन्दा सानो कुन छ यसमा, सबभन्दा सानो यसमा यो छ, सर्ट एक्सिस हो। कति छ यसको, 1 छ, 1 सेन्टिमिटर। इन्टरमिडिएट भनेको चाहिँ बिचको क्या, जस्तै बिचको के छ त, बिचको यो छ नि होइन, कति छ हेर त, 4.5 or something like that, 4.5 छ है, 4.5 सेन्टिमिटर। अब एउटा ग्राफ बनाउनु पर्यो है। ग्राफ बनाउनु के कुरा याद राख्यो भने 0.6 र 0.7 को बिचमा चाहिँ एउटा यस्तो छ है, एउटा छ, दुईवटा छ, तिनवटा छ। हामीले चाहिँ 1/3 यहाँनिर तान्ने यसरी। यति कुरा अहिले यति बुझ। अब हामी ग्राफ बनाउँ है त। अनि 0.8बाट उतापट्टि यहाँनिर के हुन्छ, 0.9, यहाँनिर 1 हुन्छ, उता पनि होला है। यहाँ पनि त्यस्तै गरेर त 0, मैले के भनेको थिएँ, 1/3 भनेको थिएँ नि, हो यहाँ त्यही गर्ने। जस्तै यहाँ पोइन्ट छ, यहाँ ठ्याक्कै 0.7 यो भयो भने 1/7 भनेको यहाँ आउँछ, 1/3 भनेको यहाँ आउँछ, यहाँबाट स्वाट्टै माथि तानिदिने है। त्यो पछि 1/3मा तान्ने क्या, जस्तै 0.6 र 0.7 को बिचमा 1/3 बुझ है। 2/3 भनेको ठ्याक्कै बिचमा हुन्थ्यो, यहाँ 1/3 भनेको यहाँ। त्यस्तै यहाँ पनि ठ्याक्कै यो 6भन्दा अलिक माथि, 0.6भन्दा अलिकति माथि तानिदिने है। अब यहाँ हेर है, अब ग्राफमा हामीले यो प्लट गर्ने, प्लट कसरी गर्ने भन्नु, हामीले एल निकाल्यो, एस निकाल्यो, आई निकाल्यो, तर प्लट कसरी गर्ने त? हामीलाई निकाल्नुपर्छ के के त? S by I, S by I निकाल्नु पऱ्यो है एउटा। अर्को के निकाल्नु पऱ्यो हामीलाई? अर्को निकाल्नु पऱ्यो I by L निकाल्नु पऱ्यो। अब क्यालकुलेटरमा हानिहाल त। एस भनेको 1 छ, आई भनेको 4.5 छ, कति आउँछ? 0.2 आयो। अब I by L भनेको, आई भनेको कति छ? 4.5 छ, डिभाइडेड बाई एल भनेको 6.5 छ, 0.6 आयो। अब यति बुझ्यो होइन? यति बुझेपछि यो दुइटा निकाल्न आइहाल्यो तिमीहरूलाई। त्यसपछि यो होरिजेन्टल एक्सिस छ नि जुन हाम्रो, यो 0 है, यसलाई भन्छ एस बाई I भन्छ। यो सबै एस बाई I हो। यो लामो एक्सिस भनेको के त? यहाँ लेखौँ I by L हो क्या, बुझ्यो? अब एस बाई I हाम्रो कति छ? 0.2, 0.2 यहाँ छ, यहाँ डट लगाऊ एकछिनलाई। अब I by L भनेको कति छ? 0.6 छ, 0.6 त यहाँ छ। भनेपछि कहाँ पऱ्यो त? हेर त, यहाँनिर पऱ्यो। भनेपछि जुन चाहिँ हाम्रो स्याम्पल एसआर स्याम्पल 1 मानौँ यसलाई है, एसआर स्याम्पल 1 हो। स्याम्पल यहाँ पऱ्यो भनेपछि यो के भयो त भन त? यस्तो गरिदियो यसलाई, यो भनेको चाहिँ ब्लेडेड भयो क्या, बुझ्यौ? अब यदि यहाँ परेको भए के हुन्थ्यो होला भन्छौ तिमी? यहाँ परेको भए अब्लेट हुन्थ्यो। यो ढुङ्गै त्यस्तो छ हेर नि, इक्वेट छ त यो, मतलब गोलो ठ्याक्कै स्पेयर छ त यो, छैन नि। यो हामीले के हेरेको थाहा छ? स्पेरिसिटी निकाल्ने हेरेको। यो चाहिँ ग्राफ हो क्या, ग्राफ अफ स्पेरिसिटी भनेर लेख यहाँ, स्पेरिसिटी, यो तलेको ग्राफ अफ स्पेरिसिटी हो है। कस्तो छ यहाँ हेर त, यो अब्लेट खालको छ नि, छ त छैन, हल्का अब्लेट र ब्लेडेडको बिचमा छ क्या यसले होइन, ठ्याक्कै। त्यही भएर यो नि यहाँ छ नि ठ्याक्कै अब्लेट भएर यहाँ ब्लेडेड ठ्याक्कै यहाँ पऱ्यो भने चाहिँ यसलाई ब्लेडेड भन्नु पऱ्यो है, यसलाई ब्लेडेड भन्नु पऱ्यो। यदि यहाँ परेको भए यसलाई भन्थ्यो इक्वेन्ट भन्थ्यो भने, यहाँ परेको भए यसलाई भन्थ्यो रोलर भन्थ्यो। यति हो यसको कुरा, यो आइहाल्यो तिमीहरूलाई होइन। अब यो आएपछि यो भनेको चाहिँ के निकालेको हामीले? स्पेसिटी निकालेको। अब राउन्डनेस कसरी निकाल्ने त? राउन्डनेस निकाल्ने फर्मुला त सजिलो छ झन्। राउन्डनेस कतिको छ? राउन्डनेसको फर्मुला चाहिँ summation R by N by capital R है। अब समेसन are by an भनेको के त भन त? समेसन are by an भनेको चाहिँ यो के समेसन are भनेको कति छ निकालेर रहन्छ मैले, हेर त 1, मैले यत्तिकै अन्दाज गरेर लेखिदिएँ है। यो 1.5 छ, 2 छ, 3.5, मैले 3.5 मानिदिएँ, यता 4 छ नि होइन। 3.5 divide by 4 by R भनेको कति छ? 2.8 छ है, 2.8। यो फेरि कन्फ्युज होला कसैलाई, summation R by summation N भन्न खोजेको है यो, बुझ्यो नि? समेसन are by an भनेको बुझ्छ होला यो त है। अब यो 3.5 by 4 divide by गरेर त 3.5 डिभाइड बाई 4 अनि डिभाइड बाई 2.8 गरेर अनि एसटी यति छ 0.3125। अब यो 31 मात्रै भयो हामीलाई पुग्छ है। अब यहाँ हामीलाई अब यो रकको चाहिँ राउन्डेड कतिको छ, भेरी राउन्डेड छ कि वेल राउन्डेड छ कि सब राउन्डेड छ कि त्यो चाहियो है। त्यसको लागि चाहिँ यहाँ हेर त प्र्याक्टिकलमा हामीले लेखा होला 6 राउन्डेड क्लास छ है। अब हाम्रो कति भयो? हाम्रो 0.31 छ। हाम्रो 0.31 कहाँ पऱ्यो? 31 त यहाँ पऱ्यो है, सब एङ्गुलरमा पऱ्यो, सब एङ्गुलर भनेको रहेछ है। त्यसमा यो भनेको चाहिँ सब एङ्गुलर रहेछ भनेपछि सब एङ्गुलर भनेको चाहिँ राउन्डनेस निकालेको है, सब एङ्गुलर छ राउन्डनेस, यो रकको सब राउन्ड एङ्गुलर छ। त्यसपछि हामीले निकाल्ने स्पेरिसिटी। अब स्पेरिसिटी निकाल्न के गर्ने यहाँ हेर त, म यहाँ देखाइदिन्छु। स्पेरिसिटी निकाल्ने एउटा फर्मुला छ नि, त्यो फर्मुला के हो अरे? Root cube root लेख, S square by L into I, long axis multiplied by intermediate axis. अब यो गर्दा त कति आउँछ? यो क्युब रुट एस स्क्वायर भनेको के हो? एस भनेको के छ हाम्रो यहाँ हेर त कहाँतिर छ, 1 छ नि होइन, 1को स्क्वायर 1 हुन्छ, यो आफै गर्दा नि हुन्छ। त्यही पनि एल भनेको के हुन्छ? 6.5 यसको स्क्वायर ल इन्टु I भनेको कति? 4.5। ल यो गर्दा त कति हुन्छ? क्युब रुट छ यहाँ, म डाइरेक्ट गरिदिन्छु, क्युब आयो, सिफ्ट र यो थिचेपछि सिफ्ट र यो थिचेपछि क्युब आयो, त्यसपछि यो थिचिदिने 1, अनि त्यसपछि यहाँनिर 6.5 multiplied by 4.5 थिच्ने, is equals to थिच्ने, 0.32 आयो है त, 0.324 आयो, 324 आयो। 0.324 भनेको चाहिँ हाम्रो स्पेरिसिटी आयो। अब 0.32 लेखे नि हुन्छ, 0.3 लेखे नि भयो, जे लेखे नि भयो। अब हामीले यहाँ हेर त सबभन्दा पहिला यो बनायौँ, अब यो त बुझ्यो होला नि होइन, यही हो स्पेरिसिटी। ल बुझ्यो कि बुझेन होला है।